अर्थमन्त्री रमेश्वर खनालले जेन जी आन्दोलनका क्रममा आगजनीबाट क्षतिग्रस्त भएका महत्त्वपूर्ण संरचनाको पुनर्निर्माण 2 महिनापछि सुरु गर्ने जानकारी दिनुभएको छ। सिंहदरबारमा मङ्गलबार बसेको राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा मन्त्री खनालले जेन जी आन्दोलनका क्रममा आगजनीबाट क्षतिग्रस्त सिंहदरबारभित्रका महत्त्वपूर्ण संरचनालाई अहिलेकै बजेटबाट 2 महिनापछि सुरु गर्ने जानकारी दिनुभयो। उहाँले जेन जी आन्दोलनका क्रममा भएको तोडफोड र आगजनीबाट सरकारी संरचनातर्फ करिब 100 अर्बको क्षति भएको प्रारम्भिक अनुमान रहेको बताउनु भएको छ। जेन जी आन्दोलनका क्रममा क्षतिग्रस्त संरचना पुनर्निर्माण गर्न स्थापना गरिएको कोषमा 8 करोड रुपैयाँ जम्मा भएको उहाँले जानकारी दिनुभयो। मन्त्री खनालले टुक्रे आयोजनाहरूको बजेट कटौती गरी हुलाकी, मध्यपहाडी लोकमार्ग, बीपी राजमार्ग लगायतका रणनीतिका आयोजनाहरूमा प्राथमिकतामा राखेर बजेट छुट्याइएको उल्लेख गर्नुभयो। जेन जी आन्दोलनको माग अनुसार बजेटको सही परिचालनका लागि सार्वजनिक खर्च व्यवस्थापन, खर्च कटौतीका आधार एवं मापदण्डलाई प्रभावकारी बनाइएको उहाँले बताउनुभयो। मन्त्री खनालले आयकर घटे पनि समग्र राजस्व बढेको बताउनुभयो।
नेपाल सरकारले कानुनमा व्यवस्था नगरिकन कार्यकारी आदेशले अथवा मौखिक आदेशले अथवा पदको एउटा वजन प्रयोग गरेर त्यो एउटा वेट प्रयोग गरेर सरकारी कर्मचारीलाई दबावमा राखेर त्यस्तो सुविधा कतै लिएको रहेछ भने त्यो चाहिँ फिर्ता गर्नुपर्छ भनेर त्यो परिपत्रमा उल्लेख गरियो। त्यसको परिणामस्वरूप हजुरहरूले समाचारमा पढ्नुभयो होला, सवारी साधनको सुविधा कानुन बमोजिम प्राप्त नगर्ने पूर्व सम्माननीय सभामुखज्यूहरूले प्रयोग गर्नुभएको छ। उहाँहरूले त्यो परिपत्र गएपछि संसदबाटै गयो त्यो परिपत्र, त्यो गएपछि उहाँहरूले फिर्ता गर्नुभयो। त्यसै गरी कानुन बमोजिम सुविधा प्राप्त नगरेका सवारी साधन प्रयोग गरिरहेका सङ्घीय सरकार सङ्घीय प्रणाली अन्तर्गतका अरू पदाधिकारीले फिर्ता गर्नुभयो। कतिपय पूर्व पदाधिकारीज्यूहरूले सो कानुनमा उल्लेख हुँदै नभएको तर प्रहरी सशस्त्र प्रहरीका जवान प्रयोग गरेर कतिपय जवानलाई व्यक्तिगत सेवाको काममा घरमा कपडा धुन लगाउने, भाँडा माझ्न लगाउने, मालीको काम गर्न लगाउने, केटाकेटीको हेरचाह गर्न लगाउने, यस्तो अलिकति प्रहरीको मनोबल गिर्ने खालको पनि काम गर्नुभएको जुन अन्तर्राष्ट्रिय अभ्यास होइन, नेपालको पनि अभ्यास होइन, यो दुरुपयोग भयो भनेर त्यो पनि यही परिपत्रको कारणले गृह मन्त्रालयले परिपत्र गर्यो। थुप्रै त्यस्ता प्रहरी चाहिँ अत्यन्त दयनीय अवस्थामा काम गर्नुभएको रहेछ। मालिकहरू चाहिँ अमेरिका गएर बसेको, यहाँ त्यो परिवारका बुढा वृद्धहरूलाई हेरेर बसिदिनु पर्ने, मेरो यो मैले सरकारी जागिर खाए बापतको मेरो दायित्व त होइन भनेर उहाँहरू रुनु हुँदो रहेछ। अहिले चाहिँ भएपछि त्यसबाट मुक्ति पाउनुभयो यो परिपत्रले र जेन जी आन्दोलनको मागको कारणले ती कुराहरू सम्भव भए। सर्वोच्च अदालतमा के गर्ने भन्ने प्रश्नमा हजुरहरूले पनि अब न्यायपालिकासँग कुरा गर्दा बेसै होला। हाम्रो धारणा त्यही बिल्डिङलाई किन फेरि अर्को बनाउने, सिंहदरबारमा खुला ठाउँ पनि छैन, कहिले भूकम्प आएको बेलामा पनि लगेर त्यहाँ मान्छे राखिदिनको निमित्त पनि एउटा स्पेस चाहिन्छ, त्यो गर्ने कि भन्ने सहरी विकासको पनि धारणा छ। सर्वोच्चबाट होइन त्यही नै बनाउनुपर्छ भन्ने धारणा पनि छ। त्यो के गर्ने हजुरहरूले पनि एउटा छलफल गरेर तय गरिदिनु भयो भने सिंहदरबार भोलिको सिंहदरबार चाहिँ अलिकति सेवाग्राहीलाई पनि सहज हुने खालको ओपन स्पेस पनि भएको भयो भने राम्रो हुन्छ भन्ने हिसाबले यहाँभित्रका जति पनि अहिले रहेका मन्त्रालय छन् जहाँ अहिले काम गर्न असहज भएको छ, गृह मन्त्रालयमै काम गर्ने अवस्था छैन, त्यो अर्को मन्त्रालयमा गएर काम गरिरहेको छ, शिक्षा मन्त्रालय भर्खर अलिकति बनाएर छ र अरूमा सबैतिर पुनर्निर्माण चाहिँ मेरो विचारमा अबको 2 महिनापछि काम प्रारम्भ हुन्छ र यही बचेको बजेटबाट हामी त्यहीँ परिचालन गर्ने हो। र हामीले के पनि भनेका छौँ भने यो नेपाल सरकारको स्रोतको उपयोग गर्दाखेरि भ्यालु फर मनी, मूल्यको लाभ प्राप्त गर्ने गरी हुनुपर्छ भनेर अहिले सञ्चालनमा रहेका जति पनि बहुवर्षीय आयोजनामा दायित्व सिर्जना भएको छ दायित्व भुक्तानी गरिदिइहाल्ने। रणनीतिक महत्त्वका ठुला आयोजनामा हुलाकी राजमार्गमा चाहिँ पेमेन्ट नगर्ने अनि सानो टुक्रे आयोजना डडेलधुरामा 20वटा राख्ने अरे, त्यो चाहिँ भएन भनेर डडेलधुराका 20वटा, दमकका 30-35वटा कतिवटा हुन् झापाका, त्यस्ताको बजेट चाहिँ हामीले हुलाकीमा, मध्यपहाडी लोकमार्गमा, यो धुलीखेल जाने बाटो चाहिँ 3 महिनाभित्रै पिच हुनुपर्छ भने यहाँ तीव्र गतिमा काम गर्न लागिरहेको छ। राजमार्गमा जहाँ जहाँ ठेक्का लागेर पेमेन्ट हुन सकेका छन्, पुरानो पेमेन्ट चाहिँ पुरै दिने। राजस्व वृद्धि चाहिँ मूल्यवृद्धि कर हिजोको मितिसम्म 10% बढेको छ, भन्सार चाहिँ करिब 11% बढेको छ, अन्तशुल्क पनि करिब 13-14% बढेको छ, तर आयकर चाहिँ अलिकति घटेको छ। किन घट्यो भने दुईवटा कारणले घट्यो। एउटा गत आर्थिक वर्षको दर तुलनामा यो पछिल्लो 9 महिनाको अवधिमा ब्याज बजारमा एकदम घट्यो, ब्याजमा लाग्ने कर घट्यो, घट्ने बित्तिकै ब्याज कर मात्रै पनि थुप्रो आउँछ सरकारलाई, त्यो घटेको कारणले आयकर अलिकति घट्यो। त्यसै गरी अब जग्गाको भाउ एकातिर बढ्न सकेका छैन, अर्कोतिर कारोबार पनि बढेको छैन, त्यसबाट आउने आयकर पनि प्रभावित भयो। यो दुईवटा आयकर प्रभावित भएको हुनाले आयकर चाहिँ विगत वर्षको तुलनामा 10% जतिले ऋणात्मक छ। समष्टिगत राजस्व चाहिँ पोहोर सालको तुलनामा अलिकति बढिया छ। अक्टोबर 2025 अघिल्लो महिना नेपालको इतिहासमा सर्वाधिक पर्यटक आएको महिना भयो। 1,28,443 पर्यटक अघिल्लो महिना आउनुभएको रहेछ भन्नाले सेप्टेम्बरमा अलिकति केही दिन चाहिँ पर्यटकहरूले यहाँ बुकिङ चाहिँ रद्द गरेको समाचार आयो, तर त्यसपछि लगत्तै बुकिङ रिभाइभ भएर ऐतिहासिक रूपमा सबभन्दा बढी पर्यटक चाहिँ यही अक्टोबरमा आए र नोभेम्बरको अहिलेसम्मको परिदृश्य पनि निकै राम्रो छ। पोखरामा, सौराहामा, लुम्बिनीमा सबै हाम्रो पर्यटकीय गन्तव्यमा अहिले पर्यटकहरू खचाखच छन् र कतिपय होटलहरूले विगतको वर्षको तुलनामा हाम्रो अकुपेन्सी बढेको छ भनेर भन्नुभएको छ। त्यही कारणले पनि अहिले क्षतिग्रस्त होटलहरूले तीव्र गतिमा पुनर्निर्माण गर्ने क्रम। युरो 3 गाडीको सन्दर्भमा यो चाहिँ जुन बेलामा युरो 6 को प्रबन्ध गरियो त्यो बेलामा चाहिँ व्यवसायीहरूले त्यो निर्णय गरेको बिन्दुमा व्यवसायीहरूले एलसी खोलिसकेको र एलसी खोल्नुभन्दा एउटा चरण के हुन्छ भने यहाँबाट अर्डर दिएर अर्डरको अगेन्स्टमा त्यहाँको कम्पनीले प्रोफर्मा इन्भोइस जारी गरी आउँदो रहेछ। त्यो प्रोफर्मा इन्भोइस जारी गरिसकेपछि किनभने गाडी भनेको त अर्डर गर्ने बित्तिकै तुरुन्तै दोकानबाट टिपे जस्तो होइन, त्यो निर्माणमा लैजानु पर्ने हुन्छ। उनीहरूले फ्याक्ट्रीमा निर्माण गरेर नेपाललाई सप्लाई गर्ने भनेर एउटा कमिटमेन्ट गरिसकेको, यतापट्टिको व्यवसायीले ब्याङ्कबाट कर्जा स्वीकृत गराएर त्यो पेमेन्ट गरेर ठिक्क पारेको, तर एलसी चाहिँ नखोलिसकेको भएछ। के भने त्यो निर्णय गरेपछि नेपाल सरकारले एलसी खुलेका वालाहरूको निमित्त त्यो मितिसम्म एलसी खुलेका वालाहरूको निमित्त चाहिँ युरो 3 नै ल्याउन पाउने भनेर निर्णय गरिदियो, कार्यकारी निर्णय गरिदियो। प्रोफर्मा इन्भोइसवालाको चाहिँ त्यहाँ छुट्या रहेछ। व्यवसायीहरूको भनाइ के भने एलसी खोल्नु र प्रोफर्मा इन्भोइस खोल्नु चाहिँ बराबरै हो, दायित्व दुइटैको एउटै हो। एउटाको एलसी ब्याङ्कमै खोल्यो, अर्कोको चाहिँ ब्याङ्कसँग कमिटमेन्ट छ, त्यो गाडी आउने बित्तिकै हामीले चाहिँ पेमेन्ट पठाउँछौँ। प्रोफर्मा इन्भोइस जारी भइसकेको छैन। त्यो मितिभन्दा अगाडिको जुन मितिमा निर्णय भयो, असार कति गते, 26 गते, 23 गते, असार 23 भन्दा अगाडि प्रोफर्मा इन्भोइस जारी भएको र नोभेम्बर 15 सम्ममा त्यो डेलिभरी आइसक्ने भन्ने कमिटमेन्ट भएको हुनाले नोभेम्बर 15 भनेको आज 11 हो, अब 4 दिनपछिसम्म आएकोलाई मात्रै हो।
उहाँले जेन जी आन्दोलनपछि सेप्टेम्बरमा पर्यटक आगमनको संख्या घटे पनि त्यसपछि भने पर्यटक आगमनको संख्या निकै बढेको धारणा राख्नुभयो। उहाँले जेन जी आन्दोलनपछि निजी क्षेत्रमा भएको क्षतिपछि व्यावसायिक वातावरण बनाउन सरकारले अधिकतम पहल गरेको जानकारी दिनुभयो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।